हेलो एन्ड नमस्कार, गुड मर्निङ साथीहरू। एका बिहान भिडियो बनाउन गइरहेको छु। आज चाहिँ म रेडी छैन साथीहरू। मेरो हेलमेट चाहिँ यहाँ रहेको छ। हेलो एन्ड नमस्कार, गुड मर्निङ साथीहरू। एका बिहानी तपाईँहरूलाई चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। आज चाहिँ म हन्डा डेलिभरी सर्भिसको लागि बाटो जान लागेको छु। एकदम बाटो चाहिँ हिलो भएको हुनाले गर्दा त्यो बाइक लिएर जाँदैछु होइन। आज म चाहिँ उता के जति रे चामलिङ चोकतिर स्कुटर सर्भिस दिनको लागि जान लागेको छु होइन। के बिहानी यता हाम्रो सञ्जय सर हुनुहुन्छ चाहिँ नि एकदम धेरै दिक्तेलको के जति पसल भन्छ तपाईँको?
चौधरी general stores.
हजुर, चौधरी पसल हुन्छ।
चौधरी पसल।
उहाँ चाहिँ अहिले खै कहाँबाट आउनुभएको हो, बाइक त्यहाँ लिएर आइरहनु भएको छ। अब म पनि जानुपर्ने छ साथीहरू। यता हाम्रो एउटा सरले चाहिँ यसको टायर चाहिँ पङ्चर भएको छ, ट्युब फेर्ने होला होइन सर। मैले एउटा फायरिङ प्लग र टुल्सहरू बोकेर जानुपर्ने हुन्छ। टुल्सहरू चाहिँ यति लाग्नेछ। ल रेडी। बाइक चाहिँ यो लिएर जानुपर्ने छ। अरू बाइक लिएर गयो भन्दा यार बाटोमा उतै बसाइ हुन्छ। अलिकति खाइलाग्दो बाइक भनेको यही छ होइन, यही लिएर जानुपर्ने भयो। ल मेरो सामान चाहिँ रेडी भयो। रेडी छ होइन साथीहरू। मेरो हेलमेट चाहिँ यहाँ रहेको छ, चाहिँ मेरो हेलमेट हो। एक सरको चाबी कहाँ छ नि? एक सरको चाबी चाहिँ यहाँ रहेको छ। स्टार्टमा राख्नु पऱ्यो। अब म चाहिँ लागेँ है त। नमस्कार सर। दिक्तेल बजार चाहिँ पुरै यस्तो छ है साथीहरू। अहिले पानी परेको होला, एकदम दिक्तेलको बजार चाहिँ एकदम सफा देखिरहेको छ।
सर। अहिले चाहिँ भवन गैरा आइसकेको छु। अब चाहिँ यहाँबाट उँधो जानुपर्ने हुन्छ। यहाँ उँधो जाने सर्टकट बाटो हो यो चाहिँ होइन। यहाँबाट हामी अब ठ्याक्क तल होटलमा झरी पुग्छौँ। त्यहाँबाट चाहिँ हामी उता राइट साइड लिनुपर्ने हुन्छ। बाहिरको मौसम पनि दामी छ यार, पुरै बादल लागिरहेछ। आज चाहिँ बबालै होला जस्तो छ, तर बाटो चाहिँ कस्तो छ है, बाटो चाहिँ डेन्जर हुन्छ। यो अफरोड हो यो। अब यहाँदेखि हस्पिटल चोक भन्छ, यो दिक्तेलको चाहिँ हस्पिटल चोकदेखि उता चाहिँ पुरै बाटो अफरोड छ क्या। अब चाहिँ तपाईँको पुरै अफरोडिङ सुरु भइसकेको छ होइन। अब चाहिँ यहाँदेखि उता चाहिँ पुरै अफरोडिङ छ क्या, बाटो चाहिँ पुरै बाइक डुब्ने डुब्ने होइन। त्यो पनि देखाउँछु तपाईँहरू है। पुरा भिडियो साथीहरू।
यस्तोमा चाहिँ पुरै बाइक नाच्छ क्या यार।
यस्तोमा लास्टै मजा बाइक चिप्लिन्छ यार। ल स्कुटर चाहिँ उता चामलिङ चोक भन्ने ठाउँमा बिग्रियो हो, स्कुटर बनाउने ठाउँमा चाहिँ होइन आज। उता यस्तोमा चाहिँ एक गियर लाउनु पर्ने हुन्छ है। नभए त यार के छ नि त, कस्तो भिड छ यार यस्तो ठाउँमा, गएर जाँदै रहेछ यार। ठाउँ ठाउँमा चाहिँ ठिकै छ, यस्तै ठाउँमा चाहिँ निकै हिलोहरू छ होइन। अब यहाँ हेर्नु नि कत्रो हिलो छ। अब यहाँ फेरि लाट्ट चिप्ल्यो भने यार उँधो गइन्छ, के गर्नु गाह्रो छ। यस्तैमा हाल्नुपर्ने हुन्छ, हालेन भने के गर्नु गाह्रो छ। हिलो त बाबा है, चामलिङ चोकको हिलो है। बाबा हिलो है, यस्तो छ यार। यहाँबाट उँधो गयो भने त के हुन्छ, अब उभै नलगाइ भएन नि त। यस्तोमा नलगाइकन भयो त, थेत माथिल्लो बाटो आइयो, के गर्नु यार। राम राम राम। अब के गर्नु यस्तो नहालेर। ल हेरौँ त, यहाँ त त्यो पाखै लानुपर्छ यार।
है बाटो चाहिँ हो, यस्तो हालत छ कि यार बाटोको। है बाटोको त हालतै छ यार। राम राम साथी हो, बाटोको हालत। अब के गर्ने, यहाँ हिलोमै हाल्नु पऱ्यो नि होइन? अब हिलोमा नहाले त नि जाँदैन यार। है यहाँबाट झऱ्यो भने के हुन्छ? आम्बो यार, यहाँ कत्रो खाल्टा। हैट। बाटो एकदम धेरै डेन्जर यार। Nice view. यार। लड्दैन होला बाजु। ल है साथीहरू, म चाहिँ चामलिङ चोक आइसकेको छु। स्कुटर बिग्रेको चाहिँ ऊ तल छ। अपुई झन्डै लडेर मऱ्यो त है। हजुर, बनाएको छैन, भिडियो मात्रै बनाएको हो।
ये फंस गया सीएम।
हजुर।
सब्सक्राइब गर्दैछु भनेर। म त यो त है उको तरकारी बोक्ने क्यारेट हो भनिराखेको के।
हजुर, उहाँकै हो स्कुटर बिग्रेको। अघि पनि भन्दै थिएँ नि त म आउँदैन अगाडि, उहाँकै हो है। यसैको लागि म आएको त्यत्रो उहाँदेखि कस। ल, यो स्कुटरको चाहिँ स्टार्ट नहुने प्रब्लम भन्नुभएको थियो, त्यही भएर म चाहिँ बनाउन आइसकेको छु। यार रेन्ची परेछ यार, त्यो 10को ल्यायो भनेको अब 10को छैन, अब के गर्नु अब। अब यसको फायरिङ प्लग नफेरिकन स्टार्ट हुँदैन। अब यहाँ एउटा यस साइडमा यो मात्रै खोल्नु पऱ्यो। बनाइदिएन, यही ठिक छ है साथी हो, यो मात्रै पनि निस्किन्छ है साथी हो। फाइनली यो दिदीले चाहिँ फायरिङ प्लग जलाइसकेको रहेछ है। ल हानेको हानेको रहेछ ज्याम स्टार्ट चाहिँ स्टार्ट हुनु चाहिँ कहाँ छ क्या, त्यही पनि हाने हाने गरेछ सेल्फ। अनि ब्याट्री पनि उडाएको छ, यो पनि उडाएको छ। अनि लास्टमा चाहिँ Firing plug.
फायरिङ के अरे यो? Firing plug जलेको।
यो कुकुर पनि यार यति बेला डिस्टर्ब गर्छ।
हाम्रो कुकुरको नाम मोमो।
मन भाइ हल्ला नगर है भाइ।
मोमो
ए मोमो चाउमिन चाहिँ कताको?
चाउमिन पर चाउमिनको नि एड्रेस।
ए मोमो र चाउमिन छ है यो घरको कुकुरको नाम चाहिँ। फायरिङ ब्लक चाहिँ यस्तो बनाएको रहेछ है उहाँले। ल अनि खालि अनि दोष चाहिँ हामी यस्तो टेक्निसियनलाई दिन्छ। यस्तो हुनुभएको छ साथी फायरिङ ब्लक चाहिँ। म यो फायरिङ ब्लक लाउँदैछु। यो चाहिँ यसले चाहिँ एकैतालमा स्टार्ट हुन्छ है। ल यहाँ हेर्नु, अब फाइनल्ली स्टार्ट भइसकेको छ है साथीहरू।
अब रोडमा निकाल्दिनँ है मेरो गाडी,
फाइनली स्टार्ट भइसकेको छ। उहाँले पहिले नै फायरिङ ब्लक जलाइसक्नु भएको थियो, त्यही भएर स्टार्ट नभएको। मैले फायरिङ ब्लक फेरिसकेपछि उहाँको गाडी एकदम टन्स भइसकेको छ है।
चकाचक भयो।
अब
राम्रो राम्रो भ्लगै हो क्या र, मलाई यहाँ देखाएर यहाँ भएको होइन।
तपाईँलाई देखाएको होइन, अघिदेखि यहाँ भ्लग भइरहेछ नि, भिडियो भइरहेछ नि, भ्लग होइन भिडियो, भिडियोलाई पनि एडिट गरेर मैले।
म मेरो चाहिँ कटाएर लाउनु न,
तपाईँ के गर्नु, सबैको आउँछ नि त्यो त आइसकेपछि।
एडिट गर्नु न मेरो चाहिँ, एडिट गर्नु न मेरो चाहिँ।
मलाई एडिट गर्नै आउँदैन,
नआउने भए कसरी भ्लग बनाउनु त हौ?
कसरी बनाउनु। ऊ त्यहाँ हेर्न कसरी भइरहेछ त।
आउनु पऱ्यो नि, जान्नु पऱ्यो।
आइ छाती
अहिले त डियो मन परेर डियो तर सस्तो पनि रहेछ हौ। त्यसको चाहिँ कतिको छ अलिक उहरू पिकअपहरू अलिक
त्यसको त भइहाल्छ नि।
भइहाल्छ। अब डियो लिनु पऱ्यो यतिखेर।
ल ओके, हामी खुसी छौँ। उहाँले चाहिँ नयाँ स्कुटर चलाउँदै हुनुहुन्छ फेरि पनि।
भइसकेको सबै सकाएको छ।
भइसक्यो त। हजुर साथी हो, अब चाहिँ वान ट्याप हेर है। वाह इतना खुस।
के हेर्नु भएको त्यसरी?
ब्रेक टाइट गरेको, ब्रेक
ब्रेक लुजै थियो अस्ति।
बिचरा बाइक चलाएको सुन्नै बनाउनु भएको जस्तो लाग्छ। साथी यो दिदीको स्कुटर चाहिँ माथिसम्म निकाल्नु पऱ्यो कि।
यो पनि नचलाइराख्दा चाहिँ डबल स्ट्यान्ड गरेर उ गरिदिएर छोडिदिनु। उकालो जाला के ल भाइ, बाटो त यस्तो पो छ त, खतम छ कि
लौ मलाई राम्रो बाटो चाहिन्छ र, म त मलाई चाहिँदैन, यस्तो दिनु आउँछ नि।
तपाईँको हेलमेट त्यो बक्स पनि अलि लाँदा हुन्छ। म सक्दिनँ नि त अहिले।
लु काजी के छ?
ल
भ्लग होइन भिडियो बनाएको हौ।
ल जानु है त भाइ, म पनि आउँछु अब है।
हस् हस् हस्, अब है त बिस्तारै।